फुर्तेम्बा भोटियाज्यू, भाइस प्रेसिडेन्ट रबर्ट छेत्रीज्यू, साथै सम्पूर्ण हामीसँग आउनुभएको टोली र आज यस गोरुबथान स्कुल हलमा उपस्थित हुनुभएका दाजुभाइ, दिदीबहिनी, आमा बुबा सबैलाई सम्बोधनमा राख्दै छोटोमा एक दुई शब्द भन्न गइरहेछु। हाम्रो पार्टी किन हाम्रो पार्टी अनि किन आउनु पर्ने हाम्रो पार्टीमा, के चाहन्छ हाम्रो पार्टीले, यो दुई तिन शब्द तपाईहरुलाई म भन्न चाहन्छु। हाम्रो पार्टी सिधा चाहन्छ अबदेखि उता हरेक दार्जिलिङ पहाडी क्षेत्रमा हाम्रो कालिम्पोङ, खरसाङ, दार्जिलिङ, तराई अनि डुवर्समा जनताको राज ल्याउन चाहन्छ, त्यसको निम्ति हो हाम्रो पार्टी। र विगतका राजनीतिक इतिहासहरू हामी हेर्दै गयौँ भने हामी आन्दोलन कालमा पुग्छौँ, 86को गोर्खाल्यान्ड आन्दोलनमा पुग्छौँ, गोर्खाल्यान्ड आन्दोलन पछाडिको उपलब्धिहरूमा पुग्छौँ, त्यहाँदेखि 2007को आन्दोलनमा पुग्छौँ, त्यस पछाडिको उपलब्धिहरूमा पुग्छौँ। समग्रमा दार्जिलिङको इतिहास आजसम्म आन्दोलन र यताको इतिहास हेऱ्यौँ भने 86को आन्दोलन पछाडि के उपलब्धि भयो भएन त्यो तपाईहरुले आफै मनन गर्नुहोस्। तर एउटा कुरो चाहिँ निश्चित भयो, हामी दार्जिलिङबाट घटेर गएर दार्जिलिङ मोडसम्म आइपुग्यौँ। यो चाहिँ 86मा भयो। त्यस 86 पछाडि 2007मा आन्दोलन भयो, त्यसको उपलब्धि के कसो भयो हामी जान्दैनौँ, त्यस विषयमा हामी विश्लेषण पछि गरौँला। तर जहाँ दार्जिलिङ मोडमा हामी टुङ्गिएका थियौँ त्यो अब फेरि खुम्चिएर आएर हामी सुकुनामा आइपुग्यौँ, सुकुना फरेस्ट बस्तीमा आइपुग्यौँ। भाग्यवश तेस्रो आन्दोलन भएको छैन, अझै फेरि आन्दोलन भयो भने हामी रोहिणी गेटतिर पुग्छौँ होला, त्यो भन्न सकिँदैन। त्यस पछाडिको इतिहास हेर्नुहोस्, दार्जिलिङको इतिहासमा राजनैतिक हत्याहरूको इतिहास भयो। हिजो मात्र मदन तामाङको 12वां पुण्यतिथिमा उहाँलाई सम्झना गऱ्यौँ। त्योभन्दा अगाडि हामी हेर्दै जाउँ, स्वर्गीय सुदर्शन शर्माको हत्या भयो दार्जिलिङमा। त्यस पछाडि आयो भने अनगन्ती हत्याहरूमा दुई तिनजनाको नाम लिन्छु। कालिम्पोङबाटै सिके प्रधानज्यूको हत्या भयो, दार्जिलिङबाट रुद्र प्रधानज्यूको हत्या भयो। त्यहाँदेखि त्यो युग हुँदा हुँदै एउटा परिवर्तनको युग आयो दार्जिलिङमा 2007मा, नयाँ परिवर्तन आउँछ भनेर परिवर्तनमा सबै होम्यौँ अनि हाम्रो एकमात्रलाई दार्जिलिङ सहर बिचमा नै जघन्य हत्या गरियो। यो रक्ताम्य इतिहास जुन राजनैतिक इतिहास छ, अब चाहिँ यो बन्द गर्नुपर्छ। सेतो, स्वच्छ र पवित्र र शान्तिको राजनीति ल्याउनुपर्छ भनेर सेतो झन्डा आएको हो, यो चाहेको हाम्रो पार्टीले। बहुत भयो आफ्नो आफ्नोको मारामार, आफ्नो आफ्नोको काटाकाट, स्वच्छ छविको राजनीति आउनुपर्छ भयो। यो विगतको 35 सालको जुन शासन प्रणाली भयो, डर सरीको शासन प्रणाली, अरूसँग भन्दा आफैसँग डराउनु पर्ने शासन प्रणाली जुन छ, अब चाहिँ अबको युवाहरूले यसलाई चाहिँ अन्त गर्नुपर्छ। हाम्रै जग्गामा हामीले ढुक्कले सास फेर्नु पाउनुपर्छ, यो हामी भन्न चाहन्छौँ। चाहे जोसुकैको शासन आओस्, भोलिको दिनमा यहाँ शासन व्यवस्थामा हाम्रो पार्टी बसोस् या नबसोस्, हाम्रो पार्टी बसोस् या अन्य पार्टी बसोस्, यदि तपाईहरुको आशीर्वादले हाम्रै पार्टी सत्तामा आएर बसेछ भने पनि हाम्रो पार्टीको विपक्षहरूले पनि यहाँ शान्तिसँग सास फेर्न पाउनुपर्छ। यस्तो परिवेश ल्याउन चाहन्छ हाम्रो पार्टीले, यसको निम्ति हाम्रो पार्टी हो। अनि यो परिवेश आयो भने नाला झोडा बाटो घाटो यो त सरकारले गर्ने, सरकारी यन्त्रहरूले गर्ने चिज हो। यसमा भ्रष्टाचार मुक्त पाराले गर्यौँ भने सबै जग्गामा राम्रो भएर जानेछ। र यसको निम्ति युवा भाइहरूलाई अगाडि आइदिने आह्वान गर्छौँ। हामीलाई अब धेरैले भन्छ यो पार्टीमा त बुढापाकै छैन, युवा मात्रै छ। अब काम गर्नु त युवा चाहियो, कहाँ चाहियो बुढोपाका? बुढापाका केमा चाहिन्छ? घरमा पनि, घरमा काम गर्दा के कसले गर्छ? छोरा जान्छ कि बुढो बाउ जान्छ हौ? गोरु नार्नु को जान्छ? बुढो बाउ जान्छ कि छोरा जान्छ? छोरै जानु पर्यो नि।
बुढापाखा पनि छ हाम्रो पार्टीमा। बुढापाखाको काम चाहिँ के हुन्छ भन्दाखेरि उहाँहरूको अनुभव चाहिँ हामीलाई बाँड्छ र उहाँहरूले दिएको अनुभवमा चाहिँ युवा भाइहरूले काम गर्छ। बुढापाखा त्यस्तो हुनुपर्छ। वृद्ध बुढापाखा पनि छ, तर बुढापाखालाई पनि हामीले सम्मान दिएर राखेको छौँ। अरू पार्टीमा जस्तो बुढापाखाहरूलाई अरू सङ्गठनमा जस्तो सोपिस मात्र बनाएर सधैँभरि अध्यक्षको गाली खाने बुढापाखा चाहिँ बनाएर राख्दैनौँ हामीले। बुढापाखा पनि छ, तर काम गर्ने चाहिँ युवाहरू हुनुपर्छ। युवाहरूलाई हामी आह्वान गर्छौँ आज गोरुबथानको युवाहरूलाई, यदि गोरुबथानमा तपाईँहरू परिवर्तन चाहनुहुन्छ भने एक बारको यो जुनी हो, कसैसँग नडराउनुहोस्। आफ्नो भात खानु छ, कोसँग डराउनु छ? डराउनु त यहाँ नेता पर्छ। यो नेता जनतासँग डराओस् भनेर चाहिँ हामीले हाम्रो पार्टीको स्थापना गरेको। आजसम्म जनता चाहिँ नेतासँग डराउनु पर्ने आवश्यकता चाहन्छौँ हामी। व्यापक पर्यो। हेर्नुहोस्, राजनीतिक ट्रेन्ड कहाँदेखि कहाँ आइपुगेको छ, यो चेन्जेस तपाईँहरूलाई म देखाउँछु। त्यो अघि मैले भने हत्या र हिंसाको राजनीति, जब राजनीति भयो रक्ताम्य हत्या र हिंसाको हाम्रो विगतको इतिहास छ, त्यहाँदेखि डरको इतिहास छ, सन्तासको इतिहास छ। त्यहाँदेखि ल्याउँदै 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 जब अजय एडवर्डको आगमन हुन्छ, त्यहाँदेखि के हुन्छ भने राजनीतिमा बिमारी हेर्नु थालिन्छ, राजनीतिमा गरिब दुखीको खजाना तिरिन्छ। चाउने नेताहरू पनि कन्सन्ट्रेटर लिएर घर घर हिँड्दैछ। यो परिवर्तन चाहेको, यो चाहेको एक बारको जुनी हो। डराउनु भयो भने सधैँ डराउनुहुन्छ, डराउनु छोड्नुहोस्, केही पनि हुँदैन। एक बारको जीवन हो, जुन दिन ईश्वरले बोलाउँछ त्यो दिन त जानै पर्छ। तपाईँहरू मैले जति जबरजस्ती गरे पनि हुँदैन। कसैको हातमा केही छैन, सबै ईश्वरको हातमा छ। ईश्वरले जब चाहन्छ त्यति बेला हाम्रो जन्म हुन्छ। हेर्नुहोस्, नानी 9 महिनामा जन्मन्छ भन्छ, हुँदैन त्यस्तो। ईश्वरले चाह्यो भने 7 महिनामा जन्माइन्छ, प्रिमेच्योर बर्थ भन्छ त्यसलाई, हो कि होइन भन्नुहोस्? 7 महिना नानी ईश्वरले चाहेको नि त। अनि जब मर्नुपर्छ, जबसम्म सास तपाईँको मर्ने दिन आउँदैन तबसम्म आइसियुमा रुँगिबस्नुपर्छ। जब कलिङ आउँछ अन्त मात्रै जानुपर्छ। यस्तो संसारमा हामी कोहीसँग डराएर हुँदैन। अनि गोरुबथानलाई परिवर्तन गर्नु हो भने चाहिँ तपाईँहरू आज नै अगाडि आउनुपर्छ। धेरै वर्ष भयो यो प्रकारको शासन प्रणाली गरेको, अब चाहिँ भयो, अब परिवर्तन आउनै पर्छ, अब चेन्ज आउनै पर्छ। एक मौका चाहिँ हामीले थुप्रैलाई दिउँ। एउटा नारा चल्यो पहाडमा, मुडेलाई भुडेलाई होइन, मुडेलाई होइन भुडेलाई भन्ने नाराहरू पनि चल्यो, चोट्टालाई होइन मोटालाई भन्ने नाराहरू पनि चल्यो। हामीले चिच्याउँदै भोट मागी हिँडेको हो। अब चाहिँ न भुडेलाई न मुडेलाई न चोट्टालाई न मोटालाई, अबको समय चाहिँ इमान्दारितालाई दिनुपर्छ। अब इमान्दारितालाई, अब डराउनु भएन। युवा भाइ बहिनीहरू अगाडि आउनु पर्यो। आमा बाउहरूले निर्धक्कसँग तपाईँको छोरछोरीलाई हामीसँग पठाइदिनु पर्यो। किन पठाउनु हुँदैछ भने गोरुबथान परिवर्तन गरेर तपाईँको छोरछोरीहरूलाई अगाडि आउन दिनुहोस्, तपाईँहरूले घरबाट पठाइदिनुहोस् अनि ढुक्कसँग पठाइदिनुहोस्। हामीसँग आउँदाखेरि तपाईँको छोराले झन्डा बोक्नु पर्दैन, तपाईँको छोराले पोस्टर टाल्नु पर्दैन, तपाईँको छोराले मुर्दाबाद भन्नु पर्दैन, तपाईँको छोराले जिन्दाबाद भन्नु पर्दैन, तपाईँको छोरालाई कुबाटोमा लादिउँ न, मौका पऱ्यौँ भने तपाईँको छोरालाई रितेश पोर्तेललाई जस्तो चेयरम्यान बनाइदिन्छौँ हामी, उमेर सुमेर हेर्थ्यौँ। युवाहरूले मौका पाउने पार्टी चाहिँ यही हो। यही पार्टीबाट चाहिँ युवा छोराले मुर्दाबाद भन्नु पर्दैन, तपाईँको छोराले जिन्दाबाद भन्नु पर्दैन, तपाईँको छोरालाई कुबाटोमा लादिउँ न, मौका पऱ्यौँ भने तपाईँको छोरालाई रितेश पोर्तेललाई जस्तो चेयरम्यान बनाइदिन्छौँ हामी, उमेर सुमेर हेर्थ्यौँ। युवाहरूले मौका पाउने पार्टी चाहिँ यही हो। यही पार्टीबाट चाहिँ युवाले चाहिँ आफ्नो भविष्य निर्माण गर्न सक्छ। र तपाईँ निक्लिनु भयो, आजको दिनमा तपाईँले पाइला अगाडि सार्नुभयो भने गोरुबथान परिवर्तन हुन्छ। होइन भने तपाईँ घरमै बस्नुभयो भने तपाईँ गनगनिँदै आफ्नो जीवनकाल बस्छ, बित्छ, तपाईँ पनि बित्नुहुन्छ, गोरुबथान पनि जस्तोको जस्तै हुन्छ। यदि परिवर्तन गर्न चाहनुहुन्छ भने today is the right time, आज नै सठिक समय हो। तपाईँको एक पाइला अगाडि बढाइदिनुहोस्, हामी दुई पाइला तपाईँको साथमा हुन्छौँ अनि गोरुबथानलाई हामी यहाँदेखि अझ राम्रो स्तरमा लान्छौँ भन्ने।
Rockwell Management College, Kalimpong, the only college in the hills affiliated to Macau WBUT recognized university with 3 years regular degree course. Register now.
तपाईहरूको एक मात्र भरोसा पृथ्वी ट्राभल्स।